नेपालमा यही कुरा पनि मन पर्दैन यार मलाई।
इन्टरनेट होइन झोलामा बोकेर जाने नि।
अन रक्सी हो र आमा, नरमाइलो लागेको रहेछ हल्का। ठिकै छ, तपाईँहरूको कम्प्लेन पनि हामी सुन्छौँ होइन।
होइन है, यस्तो के
लाइक सो नायुमालाई चाहिँ अब कस्तो भन्नु, कमेन्टहरू रुङमाङ किचन आउनु न मलाई लड्डु खानु।
होइन, यता सुन्न, तिमीले भात खायो?
सो जतिजना पनि इक्जाम दिनु हुँदैछ,
छिट मजाले चोर्नु।
अस्तिको भिडियोमा अनि 10,000 लाइक पुग्यो भने बन्जी हान्दैनौ?
नौटङ्की नदेखा।
नभए
'Cause I just wanna see the light.
खुकुरी कहाँ छ?
के भयो क्युट बोय, के भयो अरे क्युट बोय? आमा हाम्रो सञ्जय त अनि ओभर क्युट बोय हो नि त। रुङमाङ किचन आउनु त मन लाग्छ तर डर लाग्छ, सञ्जयको क्युटनेस देखेर म मरेँ भने।
किन त्यस्तो पो भनेको?
अँ
ओहो, ज्यान लिने भयो त यो केटाले, के गर्नु?
ओए तिमी त टिकटकमा पनि भाइरल छौ नि, थाहा छ? यहाँ आऊ त, हेरेको छैनौ तिम्रो टिकटक?
अनि कोसँग टिकटक खेल्दैछौ?
होइन यहाँनिर नि त अस्ति तपाईँले कथा सुनाउनु भएको थियो नि, सञ्जय काण्ड, सञ्जय काण्ड भाइरल छ नि त टिकटकमा।
ए हो ला,
आम्मो, अनि त्यो त्यसमा कमेन्टहरू पढेको म त झन्डै बौलाएँ। हिरो रहेछ हाम्रो भाइ पनि।
हो
तर एउटा कुरा चाहिँ हो क्या, रुङमाङ किचनको सबैजना हिरो आमा।
हिरो हो सबै।
ल भनिदेऊ दाइको डाइलग भनिदेऊ। खोइ त म त हिरो रहेछु नि।
ए म त हिरो रहेछु नि,
अलिक स्टाइलमा भन, कपाल यस्तो कपाल मिलाउँदै शाहरुख खान स्टाइलमा।
म त हिरो रहेछु नि।
हिरो
फेरि रे आमाले हेर्ने रे, आमाको रियाक्सन खिच्छु।
खोइ कस्तो भले देखाउ छिटो। ओ मैले पनि त्यही सोचेको थिएँ।
सञ्जय भाइ हिरो रहेछ होइन?
हिरो रहेछु।
तर सञ्जय भाइको पोल खोल्नु पर्यो अलिकति।
के बोलो
खोलिदिउँ?
के छ भन्नु न त।
छोडिदिउँ, आज नभन्नु है आशिष, आज नभन्नु है, अरू अरू बेला भन्छु म।
के छ?
So what is up, welcome back to another vlog, new day new vlog. अनि आज विश्वकर्मा पूजा, सो ह्याप्पी विश्वकर्मा पूजा त भन्छ होला नि होइन?
सबैलाई कल्याण होस्, विश्वकर्मा बाबाले सबैको कल्याण गर्नुहोस्।
पहिला पहिला चाहिँ आमाले जहिले पनि बाइक स्टार्ट गर्दा ढोगेर स्टार्ट गर भनेर भन्नुहुन्थ्यो। अनि जुन जुन दिन म ढोक्थेँ त्यही त्यही दिन मेरो एक्सिडेन्ट हुन्थ्यो। थाहा छ तपाईँलाई?
राम्रो ढोक्दैन
मनले ढोक्थेँ नि, तर ढोकेको दिन चाहिँ भ्ल्याटै लडिदिने। त्यो ठुलो पनि होइन, के थाहा कि ठुलो हुन आँटेको थियो कि अनि त्यो सानोमा टरेको पनि हुनसक्छ होइन।
रोकिएको पनि हुनसक्छ।
तर जुन जुन बेला अब मैले बाइकलाई यस्तो ढोकेर चाबी स्टार्ट गर्थेँ नि, अन गर्थेँ नि, त्यो दिन म लडेकै हुन्थेँ क्या। त्यहाँदेखि मैले ढोक्नै छोडेँ। त्यही हो, happy Vishwakarma Puja to all of you who is watching. अनि लाइक विश्वकर्मा बाबाले सबैको कल्याण गरून्, रक्षा गरून्। अनि विश्वकर्मा हो आज बाइक पूजा गर्नुपर्ने। अनि मेरो बाइक पनि बनिसकेको छ, कि त म लिनु जान्छु कि त शिशिरलाई ल्याइदेऊ न साथी प्लिज भनेर भन्छु। कुन ठिक होला, ल्याइदेऊ न साथी प्लिज भन्ने ठिक होला जस्तो लाग्यो मलाई।
हो, किनभने ऊ इलेक्ट्रिक कसरी जान्छ होला।
एकचोटि शिशिरलाई कल गर्नुपर्छ। अनि लाइक आज प्रतिभा बहिनी पनि आउँछु भन्दै थियो, सो एकचोटि म उसलाई पनि कल गर्छु। फेरि उसको पनि इक्जामहरू चलिरहेछ क्या, इक्जाम छ नि त बहिनी, थाहा छ?
फेरि टिकटक त लाउनु छोडेन रहेछ, हिजो चाहिँ लगाइरहेको थियो कि।
अनि कहाँ आज भोलिको जेनेरेसन कस्तो भएको छ भने तपाईँहरूलाई थाहा छैन क्या आमा। आज भोलि आफै कमाउँछ आफै उडाउँछ हो क्या, बुझ्नुहुँदैछ? लाइक पहिला पहिला अब हाम्रो पालोमा त के हुन्थ्यो भने, ठ्याक्कै भन्ने भने नलगाइकन भन्ने भने हाम्रो पालोमा आमा बाउले खर्च दिन्थ्यो क्या हामीलाई, हुन्छ नि। कस्तो भने मैले पहिला अब त्यो जमानामा दामी पकेट मनी हो जस्तो मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई के लाग्छ? लाइक म ब्याचलर्स, के लाग्छ सञ्जय, ब्याचलर्स गर्दाखेरि मैले दिनको 500 पाउँथेँ क्या पकेट मनी। त्यो राम्रो हो कि नराम्रो हो?
राम्रो हो नि।
त्यही त, त्यो बेलामा क्या, फेरि त्यो बेलामा 500 के आउँथ्यो नि, आजकल त 500 यस्तो झिको, ए 3 मिनटमा कहाँ गयो यो 500, अरे यो 500को नोट थियो जस्तो लाग्छ, हरायो क्या हुन्छ क्या एकछिन त, होइन भन्नु त।
सोचेर
यहाँनिर बस्दा कतिवटा 500 हराउँछ म बस्दा भाइ? ए होइन, हराउँदैन,
होइन हौ, तँलाई छोडेको त तैँले सिधाउने रहेछस्।
म सिधाउने होइन, त्यो मैले भनेको काम गरेर अबि लु बाजी पऱ्यो त, मैले भनेको काम चाहिँ गरिदिएर जानु होइन।
त्यो त तैँले गरिदिन्छु भनिसकिस् त।
ए मैले भनेको काम मैले गरिदिन्छु भने,
अबुई छोराले नगरेर कसले गर्छ अरे?
अनि मैले भनेको काम गरेर गइदिनु होइन। तपाईँ आउँदाखेरि डब्बल नाफा देखाइन रहेछु भने, तपाईँको मैले कारोबार मिलाइदिन रहेछु भने मेरो नाम अजय रुङमाङ राई होइन, नयाँ नाम सोच्नु पर्यो, गोप्ते राखिदिनु।
ल त्यही त, तैँले के अर्को नयाँ नाम के राख्ने?
यिनीहरूले पनि गोप्ते दाइ भन्दै बोलाउँदा कमेडी सुनिन्छ फेरि।
फेरि नभन त, नभन, मान्छेलाई के पाउँ भइरहेको बेलामा।
है। बल्ल बल्ल ट्र्याक्टर दाई हटेको छ। तपाईँको नाम त धेरै राम्रो नि खुकुरी आमा। मेरो ट्र्याक्टर दाई सोच्नु त अब ट्र्याक्टर राम्रो अरे, ट्र्याक्टर राम्रो अरे यार।
ट्र्याक्टर पनि राम्रै हो नि।
आमा के हो, के के भन्दै थिएँ म बिर्सिएँ हो, मैले के के भन्दै थिएँ म बिर्सेँ। बाइक मगाउँछु अनि लाइक प्रतिभा बहिनीको पनि इक्जाम चलिरहेछ। अनि त्यस पछाडि जेनेरेसन कस्तो भयो भनेर भन्दै थिएँ। सो हाम्रो पालोमा चाहिँ हामीले पकेट मनी पाउँथ्यौँ, तर आजभोलिको युवाहरू क्या 21 वर्षको, 20 वर्षको, 18 वर्षको यति धेरैजना भेटिरहेको छु जसले चाहिँ कारोबार गर्छन्, आफ्नो पैसा आफै कमाउँछन्, आफ्नो पैसा आफै उडाउँछन्, सेभिङ्स गर्छन्। त्यस्तो खालको मान्छेहरू म धेरै भेटिरहेको छु। Like in the age of 18 म के गर्दै थिएँ, एट the हुन्छ कि इन the हुन्छ थाहा भएन, जे होस् त्यो उमेरमा म के गर्दै थिएँ, एट the हुन्छ आमा। अनि म के गर्दै थिएँ त्यो बेला, 2 वर्षसम्म सुत्थेँ होला होइन।
तँलाई त घर केटीलाई त दुःखै छैन त।
त्यही त होइन, आजभोलिको केटाकेटीलाई पनि दुःख छैन, तर माइन्ड सेट चाहिँ आइसक्यो क्या, like I need to work भनेर।
उता भएका उता तल आउनु भएको दिनु न बक्सी ढल्ने गरी
हिजोको भाइ हेर्नुभयो नि, कसलाई हो ए। सो अनि लाइक हिजो भेटेको भाइ याद छ तपाईँलाई, 21 एज थियो। अनि like he runs I think two restaurant, एउटा रेस्टुरेन्ट अनि एउटा लाइक भेटघाट चिया पसल चलाउँछ भाइले। त्यहाँ पनि म तपाईँहरूलाई एक दिन खिचेर देखाउँछु। अनि धेरै राम्रो हो नि होइन।
होइन तर
अनि त्यही प्रतिभा बहिनीको पनि कस्तो छ भने इक्जाम भए पनि आफ्नो काम त छोड्नु भएन नि त, आफ्नो प्यासन त चेन्ज गर्नु पर्यो,
होइन पैसा उसको त बिचरा, अब यस्तो बिचरा भन्ने चाहिँ मेरो ठेगो नानी हो, माइन्ड नगर्नु।
माइन्ड नगर्नु होला।
बिचरा भनेर भन्दाखेरि फेरि ए होइन, बिचरा भनेको त फेरि बिचरा भनेको त एकदम त्यो मान्छेको सोचाइ धेरै नै अगाडि गइसकेको छ के।
बिचरा भनेको त अनि बिचरै फिल हुन्छ नि त। छुरा त दामी किन्नु भएछ त। यस्तो हो यो चाहिँ रिस उठेको बेला नक बनाउने हो, यहाँ ल्याएर मान्छे पिट्नुको लागि।
सुनकै चुरा नभए नि भनेर
के साह्रै हो, 2-4 महिना, ए 2-4 महिना रे, 1-2 वर्ष रोक्नु, यत्रै सुनको चुरा लगाइदिन्छु।
पर्दैन, खतरा हुन्छ।
अनि प्रतिभा बहिनी पनि आज आउँछु भन्दै थियो, तर उसको इक्जाम छ, सो I don't know आउँछ कि आउँदैन।
आउँछ होला,
आउँछ होला, तर बहिनीले आउँछु भने त आउँछ नि। धेरै भयो बहिनीलाई नभेटेको नि, पोखराको कथाहरू सुनाइदिउँ भनेको।
आउँछ, त्यो आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। हामी दसैँमा गइनस् भने चाहिँ आइज है यता भनेको, अब फेरि मै पो बा हुँदिनँ कि
दसैँमा। अनि मलाई चाहिँ ठिक, म त निधार त केही कुरामा खाली राख्दिनँ है।
होइन। मैले यस्तो भनेको गाडी रिजर्भ गरेर गाउँ जाउँ भनेको क्या।
गाउँ गएर चाहिँ इन्टरनेट चाहिँ, अनि आमा नेपालमा यही कुरा पनि मन पर्दैन यार मलाई।
इन्टरनेट होइन झोलामा बोकेर जाने नि।
अन रक्सी हो र आमा,
अरे बाबा ब्याङ्कहरू छ, त्यत्रो नेटहरू छ हौ अझै।
हैट तेरिका आमा, बिजोग बिजोग हुन्छ।
अन्नपूर्णलाई के सोच्छ हौ तैँले छोरा? सायद जान सानीहरू सबै मान्यो भने कहीँ गयो 4-5 दिन बसेर आइहालौँ न।
4-5 दिन बस्दाखेरि आमा मेरो 4-5 महिनाको मेहनत लाग्छ यार त्यहाँनिर। आमामामा कन्टेन्ट त हुन्छ होइन, अब गाउँमा कन्टेन्ट नहुने त हुँदै हुँदैन।
कन्टेन्ट थोरै हुन्छ होला तँलाई।
लोकल रक्सी पार्दै गरेको थियो।
तेरो बुढीलाई लोकल रक्सी पारेर लगा त भाले काट होइन, झन् साह्रो कुकिङ उसमा
होइन, इन्टरनेटको समस्या हुन्छ। म 365 होइन, मेरो 365 कम्प्लिट हुनु आँटेको छ, बर्बाद हुन्छ फेरि।
होइन। म बाजेलाई सोध्छु कहिले
9 महिना भइसक्यो त
अनि 9 महिना भने तँलाई भोजुरो हामी टिकट काटेर पठाइदिउँला न, अन्त टेम्पो पाइन्छ।
भयो। आमाको कुराले मलाई डुबाउँछ जस्तो लागिरहेछ तपाईँको कुरोले।
न आमाले कहिले डुबाउँदैन।
अनि त्यही हो, प्रतिभा बहिनी आउँछु भन्दै कस्तो एउटा कुरा सुरु गरेको कति मिनट, 8-9 मिनट भइसक्यो, त्यही कुरा सकेको छैन।
अनि सबैले राखी फुकालेको, ए आशिषले पनि राखी फुकालेछ।
फुकालेको होइन, मेरो त चुट्यो। आशिष, राखी फुकालेको कि चुट्यो? फुकालेको, कालै भएर। अरे
यसो बहिनीले देख्यो भने खुसी हुन्थ्यो होला भन्दै लगाइरहेको
मेरो त चुट्यो यार, राति पार्टी गर्दै थिएँ, नाच्दा नाच्दै गिटारमा लागेर चुट्यो।
नाच्नु पनि कस्तो गिटारै हान्ने गरी नाचेको गएको थियो भने ठिकठाकले नाच्नु नि
भित्तै हान्ने गरी नाच्छ केटाहरू त्यहाँनिर पोखरामा। भोटे भाइ भन्ने छ, so big shout out to Bhote भाइ। भोटे भाइ चाहिँ अनि अलिकति जुस खाँदै गए पछाडि चाहिँ यो समात्नु त, यो भित्ता भयो नि तपाईँको, यो भित्तामा यसरी यसरी नाचिरहेको हुन्थ्यो।
बिचरा। फेरि माइन्ड नगर है बाबु, हामी त होइन माइन्ड नगर, हामी त फेरि पोल खोलिहाल्छौँ।
बिचरा भन्नाले बिचरा होइन, अबि भोटे भाइ माइन्ड गर्दैन हौ। भोटे भाइ कति बजीदेखि बोल्नु थाल्छौ भनेर सोध्नुपर्छ। 9 बजीदेखि 9:30 10 बजीदेखि बोल्नु थाल्छु भन्छ है।
रक्सीले भेट्दै गएपछि ए
जुस हो आमा, र जुस हो। अनि जुसले भेट्दै गएपछि ए कति बजी बोल्नु थाल्छौ भोटे भाइ? 9, 9:30 10तिर बोल्नु थाल्छु भन्छ है। तर त्यस्तो होइन, ऊ 11:30 12 बजीतिर बोल्नु थाल्छ।
टाइम बिर्सेको रहेछ। तर यस्तो होला नि त, कहिले कहिले अब 3-4 बजेबाट सुरु भने 9 बजेतिर पनि बोल्न सकिन्छ।
बिहान अस्ति अनि हामीलाई एयरपोर्ट पुऱ्याइन्जेलसम्म बोलिरहेको थियो भोटे भाइ।
त्यसो भने त उसलाई त तातो पानीमै चोप्ने बेला भएको।
भोटे भाइ आमा
त्यस्तो साह्रो नहुनु है बाबु, त्यस्तो धेरै खानु हुँदैन।
अँ सबैलाई भन्नु थियो मेमे।
सबैलाई, सबै यो ग्रुपहरू अस्ति पोखरामा जति डुल्यौ घुम्यौ सबैलाई पैसालाई चिन।
त्यही हो। अनि लाइक आज विश्वकर्मा पूजा, बाइक ल्याउने, बाइकलाई पुज्ने, अनि त्यस पछाडि हामी प्रतिभा बहिनी आएछ भने एउटा फन गेम खेलौँ, एउटा गेम खेलौँ न नत्र आज धेरै।
ए यिनीहरूलाई लड्डु पनि ल्याऊ, लड्डु पनि खुवाइदियो केटाहरूलाई।
के को लड्डु? विश्वकर्माको? ओहो, मलाई पनि लड्डु खानु मन छ केटा हो। आम महँगो लड्डु मगाइदिउँ,
महँगो लड्डु मगाउँछस् कि त्यो डोटेलकोबाट ल्यायो भने
डोटेलकोबाट भन्दा नि महँगो लड्डु मगाइदिउँ,
म कति कान्छ त्यति महँगो नगर न तरकारी यस्तो गर्छस् के हजुर व्यापार नभएको बेलामा।
2-3 हजारको। रुङमाङ किचन आउनु न, मलाई लड्डु खानु। आऊ है सञ्जय, यहाँ आऊ त, यहाँ आऊ न, चाँडो आऊ न, रुङमाङ किचन आउनुहोस् भन त, मेरो दाइलाई लड्डु खानु मन छ, महँगो लड्डु।
रुङमाङ किचन आउनुहोस्।
सो यो चाहिँ जिस्केको, तर तपाईँहरूलाई मिठो खानाहरू खानु मन लाग्छ, बौद्धमा आउनु हुँदैछ घुम्नु, अनि कहाँ जाऊँ भनेर भयो भने चाहिँ फर्स्टमा चाहिँ हामीलाई सम्झिदिनुहोस् है। ए
अनि फेरि एउटा कुरा पनि भन्न मन लागेको छ, त्यो जेलस भएर चाहिँ तपाईँहरू नराम्रो कमेन्ट्स नगरिदिनुहोस्, हामीलाई नै उस हुन्छ कि कस्तो भन्छ भने हामी सबैलाई खुसी बनाउनुलाई बसेको हो। अब पैसा त लिन्छौँ होइन, हामीले पनि किनेरै गरेको हो है, तर पनि त्यो के कस्तो पब्लिकमै तपाईँहरू लाइभमै बसेर यस्तो भयो उस्तो भयो भने चाहिँ प्लिज त्यस्तो चाहिँ नभन्नुहोस्।
सो त्यही हो होइन। अनि लाइक आमालाई चाहिँ अलिकति यहाँ नरमाइलो लागेको रहेछ हल्का, ठिकै छ, तपाईँहरूको कम्प्लेन पनि हामी सुन्छौँ होइन।
होइन यस्तो के किनभने अस्ति नै पर्खाउमा
लाइक छोडिदिउँ यो कुरा, छोडिदिउँ, तनावको कुरै छोडिदिउँ, आउनुहोस् कमेन्ट सेक्सनमा लभ परौँ नाइमाजी। सो नायुमालाई चाहिँ अब कस्तो भन्नु, कमेन्टहरू मलाई चाहिँ सो त्यति साह्रो खाइसक्यो आमा, सो
होइन, यहाँ त सुन्न, तिमीहरूले भात खायो भन, तिमीहरू दुईजना भात खायो कि खायो पनि भन्दैनौ, कान भइरहेको
भ्लग गर्दैछ आमा। सो मलाई चाहिँ कस्तो हुन्छ भने त्यति साह्रो कमेन्टहरूले चाहिँ असर पार्दैन है, तर नायुमालाई चाहिँ असर पारेछ, अनि ऊ चाहिँ अबदेखि क्यामेरामा आउँदिनँ भनिरहेछ।
होइन। मलाई चाहिँ होइन यस्तो हुन्छ।
के भयो अरे, के भयो अरे, के भयो?
आमा पनि बोजू बस्नु न भनौँ सञ्जयले, अनि आमाले म यहाँ बस्नु आएको होइन अन्तै बस्नु गएको अरे। सब एक सय एक छन् यहाँ घरमा।
बोजू त स्याभेज हुनुहुन्छ। अनि त्यही
ओइ आमा न्युट्रोलामा चाहिँ के भनेको आमाले न्युट्रोला सबै छोड्नु भयो क्या, म चाहिँ मिठो मान्छन् भनेर मजाले बनाएर दिएको होइन, आलु र न्युट्रोला समथिङ के थियो कुनि, अनि दिएको। अनि देखि त सबै न्युट्रोला चाहिँ फ्याँकिराखेको क्या। अनि आमा यो न्युट्रोला चाहिँ किन फ्याँकेको, यही गेडाले टङ्ग हान्नु जस्तो भनेर भनेको। अनि बरु पहिला हानिदिएको भए यहाँसम्म त आइपुग्दैन थियो। फेरि त्यो पनि मैले भन्नु जानिनँ होला कि, त्यस्तै हाँसो पाराले भन्ने के, जोक्स मास्टर नै छन् हाम्रो आमा पनि।
मजाले दिनुहुन्छ नि बोजूले त।
होइन यस्तो हुन्छ, यस्तो हुन्छ।
ऊ नायुमा, ऊ नायुमा
आउनुहोस् कमेन्ट सेक्सनमा फाइट गरौँ।
त्यस्तो न
अनि मलाई चाहिँ के लेखेको छ तिमीहरूले गर्दाखेरि मलाई के लेखिरहेको थियो त्यो बुढीले गर्दाखेरि म कम्ता रिस उठेको मलाई चाहिँ भन्दिनँ।
के भन्नु, के भन्नु?
अनि
भन्नु न भन्नु।
त्यो बुढी छुच्ची न छुच्ची छ तँ र बुहारी नबसेको भनेर लेखिरहेको
हामी यो कुरा छोडिदिउँ, कुरालाई अन्तै अघिदेखि नै एउटा लड्डु मगाम भनेर सोचिरहेको छु, कुरा घुमेर
लड्डु त तिम्रो ए उसको लड्डु मगाउ न, यो केटाहरूलाई पनि जुलाबी सुलाबी।
लड्डु देखाउ त बिन्दु कति पर्ने रहेछ सोध पनि।
ए नाइमा नदेखाउ, 3000को लड्डु म त खुवाउनु सक्दिनँ,
बिन्दु सोध न, मैले हिजो भनेको थिएँ 3000को लड्डु ठिकै हो जस्तो लाग्छ म त।
1000सम्म त
आशिष, 3000को लड्डु ठिकै होइन?
यो मान्छे त जहिले त्यस्तै।
त्यही हो। अब चाहिँ एकछिनमा लड्डु आउँछ कि आउँदैन हामी अफ क्यामेरा सल्लाह गर्छौँ।
होइन मैले चाहिँ अस्ति नै तिमीहरूले त्यो टोटलकोबाट लिएको जुलाबी साह्रै मिठो लागेको क्या।
ए फ्री, नो फ्री प्रमोसन, तर राम्रो ठाउँको त प्रमोट गर्दा हुन्छ।
होइन टोटल भनेको हाम्रो गाउँको टोटल माथि।
राम्रो ठाउँको चाहिँ म फ्रीमै प्रमोट गरिरहेको हुन्छु। अनि मन परेको कुराहरूको, अनि लाइक प्रोफेसनल कुराहरू एकदम टेक्निकल छ भने चाहिँ अब हेर्नुहोस् कमाइ त खानु पऱ्यो है। सो त्यसमा चाहिँ म चार्जेसहरू लिन्छु। सो अहिलेको लागि चाहिँ राख्छु, अनि हामी 3000को लड्डु मगाउने कि नमगाउने भनेर सल्लाह गर्छु।
होइन यहाँले अब एउटा कार्यक्रम राख्नुपर्छ,
के भयो आमा भर्खरै भन्नु त?
अब चाहिँ बस्दा हुन्छ भनिरहेको छ आमाले।
अघि चाहिँ बोजू के भएको थियो अरे?
होइन, आपत परिरहेको थियो कि हिँडेको ओपन टोइलेट हिँडेको, बस्नुभन्दा त के टोइलेट हिँडेको के।
हजुर, बोजूले नि हँसाउनुहुन्छ। अहिले चाहिँ बाइक लिनु जान आँटेको होइन। विराज पनि त्यही छ अरे। विराज भ्लगमा आयो कि आएन? अस्ति एकचोटि आयो, अस्ति पोखरादेखि। सो भनेपछि विराजलाई सबैजनाले मिस गरिरहेको होला। र आज चाहिँ विराज सान पनि भ्लगमा हुने भयो। केटाहरू बिजी छ क्या आज भोलि, साँच्चै भन्ने भने घिसिङ पनि बिजी छ, विराज पनि बिजी छ, नेक्सल भाइ पनि बिजी छ, सबैजना दामी बिजी छ क्या। त्यसले गर्दा मैले भ्लगमै ल्याउनु पाएको छुइनँ क्या केटाहरूलाई। अनि हामीले 3000को लड्डु नखानेको सल्लाह गऱ्यौँ। बिन्दु, हामीले 3000को लड्डु नखाने सल्लाह गऱ्यौँ होइन।
नलाने यहाँ मेन्यु हेर्दैछु।
ए लड्डुकै मेनु हेर्दैछु। बौद्ध दर्शन आफ्टर you madam. So त्यहाँसम्मको चाहिँ गाडी पाउँदैन, अनि त्यही ट्याक्सी लिनुपर्छ। दुईजना छौँ फेरि। अनि फेरि के भन्छ, बाइक पनि रेडी भइसकेको रहेछ। अब सो बाइकमा जाने, बाइक लिनु जाने, बाइक लिइसके पछाडि लड्डु लिने, लड्डु लिइसकेपछि एउटा आमामा के साह्रो हल्ला हो, के भयो के भयो। अनि लड्डु लिने, अनि ढिलो त भइसक्यो, त्यही पनि बाइक कुद्ने। विराज सब्सक्राइबर्सहरू धुरु धुरु रुइरहेछन् हौ, हाम्रो काइन्ड हार्टेड विराज दाईलाई देख्नु पाइएन भनेर।
किन हो?
फेरि निकाल त, जिब्रो निकालिदिएर यार विराजले। चियर्स।
Share my team.
शिशिर साथी के भयो अरे, डक्टरले के भन्नु अरे तिमीलाई? सो शिशिरको पनि नाक मेरो जस्तै भएको रहेछ। अनि डक्टरले के भन्नु अरे शिशिर साथी?
नाकको हड्डीको बनावटै बाङ्गो छ अरे यार।
पुरा हड्डीको बनावट।
यहाँभित्रको हुन्छ नि यस्तो सड्केको छ अरे कि।
अनि मिस्त्री जस्तो मान्छे यस्तो ऐना हेरेर ठोक्देऊ न।
उयो 10 रेन्जले
ल मिलाइदिउँ ल साथीको। विराज।
साथी तिम्रो पहिला भएको थाहा होला नि फेरि यो। यसको त छोरी यस्तरी हाल्यो कि यस्तरी।
ए यो मेरो बाइक पो हो।
त्यही त म अहिले हेरिरहेको छु क्या, कसको बाइक हो यो भन्छु।
ए सिट कभर पनि फेरेको।
पुरानो त्यही त हो नि।
अनि कस्तो यो
वास गरेको अनि तपाईँ जिन्दगी वास नहान्दिनँ नि, वास हान्दैछ नि।
के सर हो, आएको छुइनँ बिल्ला हान्न थाल्यो त हानिदिउँ बुढी। ए एक्जाम कस्तो भयो?
एकदम दामी भन्दै
कतिको टाइट छ?
राइट। अब यहाँ भिडियोमा भन्न थालौँ भने अब
भइगयो भइगयो, छोडिदेऊ। अनि के भन्छ, सेफ्टीहरू फलो गरेछ? ए साथी सेफ्टी,
सेफ्टी त
सेफ्टी दाइ
सेफ्टी मेजर्सहरू कतिको फलो गर्छ?
सेफ्टी ट्याङ्की मात्र छ।
खासै छैन है।
छैन दाइ,
ल सक्यो होइन आजदेखि?
होइन 8 गते सिद्धिन्छ।
8 गते। ए ल सही हो, बेस्ट अफ लक मेरो भाइ।
ल यो
सो जतिजना पनि इक्जाम दिनुहुँदैछ, बेस्ट अफ लक।
चिट मजाले चोर्नु, त्यसरी नै पास गरे अन्त।
म त पढेर पास गरेको।
अनि चिट पनि पढ्नुपर्छ नि यार, सजिलो छ भने चिट गर्नेले
सो जतिजना पनि इक्जाम दिनुहुँदैछ, यो चिट सिट छोडिदिनुहोस्, पढ्नुहोस्, मेहनत गर्नुहोस्, पास गर्नुहोस्। मैले प्लान बी।
सकेन भने चाहिँ मैले भने प्लान बी, लाइफमा प्लान बी चाहिन्छ होइन?
ए साँच्चै एउटा दुःख खबर छ मसँग विराज सानसँग रिलेटेड है।
के चाहिँ यार, के चाहिँ
हाम्रो विराज सानले चाहिँ जुस खानु छोड्यो, उसले
प्रेमबाटै आउट भएको त।
जुस छोड्यो होइन त।
छोडेँ यार।
अनि यो जुस
त्यो मर्चा हालेको जुस जति चाहिँ छोड्यो, अरू फ्रेस जुस चाहिँ खाइरहेको छ।
ए त्यो के भन्छ, इनर्जी ड्रिङ्कवाला जुस चाहिँ छोड्यो।
मर्चाको जुस चाहिँ छोड्यो यार। त्यो हुन्छ नि एकैचोटि पावर आउने जुसहरू चाहिँ काम छैन रहेछ।
रक्सी चाहिँ सबै छोड्यो अरे।
अनि के हाम्रो दर्शक वृन्दहरूलाई केही सल्लाह सुझाव?
के को बारेमा? जुसको बारेमा के चाहिँ दिनु हो, खान सक्नेसम्म खाने हो। अब आफ्नो ज्यानले दिँदैन भनेपछि त छोडेकै ठिक हो।
नसकेपछि छाड्ने हो।
बर्थडे भ्लग आयो नि त याद,
अनि त्यो त बिहान बिहानै अहिले त त्यो त हामी अगच्छा नै भयो नि।
विराजलाई चक हनाइदिएको होइन बिन्दु, पिची
बिहान ग्यास्ट्रिक भएको मान्छे बिहान बिहानै केही नखाइकन बियर खाँदा पनि फाउन्टेन निस्किरह जुस आयो।
तिनचोटि जुस। सो अबदेखि चाहिँ म जुसको बारेमा गफ गर्दिनँ, यही थियो हाम्रो लास्ट गफ जुसको बारेमा। सो I think हाम्रो ग्रुपले नै छोड्यो होला है, मैले नै छोडेँ,
अब शरीरले नदिएपछि नखाँदा हुन्छ।
त्यही हो। अनि शिशिरको नाक हामी एकछिनमा बनाउनु बेर छैन होइन विराज? यही मलाई दुःख लाग्छ कि, यही मलाई दुःख लाग्छ कि नयाँ हालेपछि यताको कस्तो पुरानो देखिन्छ यार। यहाँबाट तेल चुँदै थियो होइन त? सो यहाँबाट चाहिँ तेल चुइरा यता भित्रबाट चाहिँ त्यही त यहाँको सबै त्यो कलर उडिसकेको थियो क्या।
कलर हेर्नु नि भित्र कलर मात्रै चाहिँ बाँकी छ त्यहाँनिर।
अनि यहाँबाट पनि चुइरहेको थिएछ तेल, त्यसले गर्दा चाहिँ मलाई बाइकले माइलेज नदिए जस्तो लागेको हो क्या, नत्र कस्तो आफ्नो बाइकै बिर्सिसकेको छु यार मैले त। ओ विराज, मैले त मेरै बाइक बिर्सिसकेको छु यार।
अलरेडी बस्छ अनि बिर्सिहाल्छ नि। धन्न केटाहरूले दसैँ तिहारपछि आयो भए त कबाडीमा बेचिदिनुपर्छ भन्दै थियो।
ओए शिशिर, के हो दोस्तीमा यस्तो घात गरिदिने तिमी?
रुपेशले कबाडीमा बेचिदिने।
ए दसैँ तिहार पछाडि आएको भए बेचिदिने।
मैले चाहिँ होइन है फेरि।
सो हाम्रो यो चाहिँ शिशिर पाटको हो, यहाँ दामी कामहरू हुन्छ। अनि लुङमाङ भ्लगबाट आएको भन्नुभयो भने डिस्काउन्ट चाहिँ थाहा भएन, तर म खुसी चाहिँ हुन्छु।
के हो रे मेरो के हेऱ्यौ रे भाइ?
तपाईँको मिम हेरेको कि एक्जामको बेलामा भनेर, एक्जामको बेला मलाई यस्तै हुन्छ भनेर तपाईँको भिडियो हालेको थिएँ क्या, अल्छी लाग्छ खाना खान पनि, यस्तो हाँसिदियो त्यो भिडियो।
अँ मेरो खतरा मिमहरू आउँछ नि भाइ मार्केटमा।
नयाँ आएको थियो, मैले बिर्सेँ।
अस्तिको भिडियोमा अनि 10,000 लाइक पुग्यो भने बन्जी हान्दैनौ? यता हेरेर भन त,
लाज हुन्छ यो भाइ त त्यति नै हाल्न सक्दैन रहेछ।
भन न यहाँ नहान्ने। 4 सेकेन्डको मात्र कुरा, 4 सेकेन्ड पनि होइन बिन्दु, कति सेकेन्ड?
4 सेकेन्ड मात्र हो र फ्री फल, त्यही त
2 सेकेन्ड
3 सेकेन्ड, 3 सेकेन्ड, 3 सेकेन्डको मात्र हो।
छोटो छ क्या भोटे कोसीको भन्दा होइन, त्यही त हावा फुस्किहाल्छ नि, फोक्सो हुन्छ।
फुस्किँदैन, हाम्रो त फुस्केन।
त्यही भनेको।
एकछिन त फुस्किँदा त मजा आउँछ त।
मैले चाहिँ के सोचेको थिएँ भने
बरु मजा त मलाई त्यो छैन जिपलाइन त्यो दामी लाग्यो होला।
अँ ल ल ल बन्जी हानेपछि जिप लाइन पनि ल फिक्स, बन्जी हान्यो भने जिप लाइन पनि फिक्स।
केटाहरू हानेर त्यो भोटे कोसीमा आउँदा खुट्टा उकालो चढ्न नसकेर तर काप्दै
अहिले त चढ्न पर्दैन, तान्छ।
मैले चाहिँ के सोचेको भने नत्र अस्तिको भिडियोमा 10,000 लाइक पुग्यो भने होइन हामी जाने, बन्जी हान्ने अनि फर्किने। चाहिँ पोखराको दामी गफ भइरहेको थियो अनि मैले क्यामेरा अन गरेँ अनि विराजलाई हामी जिप लाइनको एक्सपिरियन्स दिँदै थियो। जिप लाइन चाहिँ तिमीलाई रमाइलो लाग्यो है हेरेर?
जिपलाइन चाहिँ गर्न मन लाग्यो यार अरूभन्दा नि।
फेरि कस्तो भने अब अस्ति पनि नाइमाले भनेको थियो हाई ग्राउन्डको चाहिँ किन स्पेसली राम्रो भने स्टिप छ नि त त्यो, अनि त्यो भएर चाहिँ दामी भनेको लाइक के भन्छ पैसा दियो भने त जसले पनि राम्रो भनिहाल्छ नि वाला कमेन्ट आइरहेको थियो, त्यस्तो होइन।
ए हो र, हाम्रो पैसा दिएदैन।
ओहो छैन। अनि लाइक विराजलाई चाहिँ जिप लाइन रमाइलो लाग्यो अरे है।
लिङ्गे बिङमा त डराउने मान्छे दसैँमा झन् जिपलाइनमा के हालत,
विराजलाई चाहिँ कति सेकेन्ड चाहिएको रे?
10-15 सेकेन्ड
माथि पुगेपछि त है, सुरुमा हान्छु हान्छु हान्दा चाहिँ माथि पुगेपछि त कहाँ उफ्रियो ठाउँ छोडिहाल्यो नि।
एक मिनट भयो भने त के हुन्छ त
यस्तो हेर्छु है, म त होस् हान्दिनँ भइसकेको थिएँ नि।
गाह्रो हुन्छ भाइ।
पछि यस्तो सोचेँ होइन यसले मलाई जिन्दगीभर जिस्काउँछ होइन, हान्छु भनेर अनि टुई गएँ।
रुपेश, तुरुक तुरुक नखाउ न म त्यस्तो।
अनि यस्तो गरेँ होइन, 5 4 3 2 1 बन्जी होइन, ढकाल्छ होला ढकाल्दैन, हेरेको हेरेको म त। अनि न मलाई अलिकति ढकालिदिनु न ल भन्ने होइन, आँखा चिम गरेँ। अनि जे पल्ला पल्ला लिएर सर गएको त्यो विन्ड क्या फेसमा क्या फिल हुन्छ भने
फेरि तर ढकालिदिनु न, त्यो ढकालिदिनु न भन्छ नि हामीले, ढकाल्नु मिल्दैन क्या उनीहरूले ठेल्नै मिल्दैन क्या।
अलरेडी रियाक्सन हुन्छ।
भन्नुको अर्थ नाइमा आफै खसेको हो क्या, उनीहरूले ल ल मात्र भन्छ क्या।
ल भन्छ तर आफै गइन्छ क्या।
तिमी चाहिँ इक्जाम भएको मान्छे यहाँ गफ गर्दै बस्छ है,
भोलि र पर्सि बिदा छ दाइ।
त्यो भाइ फेल हुन्छ यार। तर best of luck, anyways best of luck त भन्नै पर्यो। ए नाइमालाई हिजो मैले कल्याण गरिदिएँ, इटरीको टिकटक सब देखाइदिएँ उसलाई।
नयाँ मान्छेको
नेपालको होइन, नेपालको सबसे ठुलो रहेछ, 3 तलासम्म एस्केलेटर जाँदो रहेछ,
ए हो, त्यही त मैले विचार गरेको
एक तलादेखि सिधै 3 तला,
ठुलो छ, बवाल ठुलो।
अनि फेरि यस्तो सिधावाला पनि रहेछ एस्केलेटर।
छ, मैले चाहिँ ए भिडियोमा चाहिँ लामो देखाएको,
त्यही त, अब मैले त किन मान्छेहरू यति म्याड भइरहेछ होला भनेर सोचेको त त्यो राम्रो ठाउँ रहेछ क्या, गतिलो रहेछ क्या भन्नाले।
आइसक्रिम बाँडेको पनि हेर न राम्रो, आइपिओ भर्नलाई लाइन बसेको रहेछ।
त्यो भन्दा पनि त्यो माथि माथिल्लो फ्लोरमा त्यो बेडहरूको सेक्सनवाला हेऱ्यो,
बिचरा कामदारहरूले जागिर खुस्क्यो होला यार। फर्स्ट दिनमा जो जो त्यहाँ काम गर्नु छ नि तिनीहरूको जागिर गयो होला,
आम्मा बच्चाहरूलाई त यो बोको त भाइ, बच्चाहरूलाई त क्या यो भने तिमी बच्चा भने यस्तो लिन्छ पुरा पल्लो पल्लो कुनामा राख्छ, अर्कोलाई लिन्छ पुत यहाँ बस्छ अनि यसरी फोटो खिचिदिरहेको क्या।
सुतेर उफ्रेर
तर नाइमा र मैले पनि सल्लाह गरिसक्यौँ होइन, धरान जाने काम छ मेरो होइन,
अब इटली जाने धरान जाने सोच्नु फर्स्ट डेमै भटभाटपट्टि नाम
धरान कहिले जानुहुन्छ?
खोइ अब हेरौँ।
म पनि जान्छु उता, मेरो घर भोजपुर नि त, तपाईँ र हामी घर
ए हो,
कहाँ हो?
ए भोजपुर।
भोजपुर हो।
ए हो र, भोजपुरको हो?
तपाईँ पनि भोजपुरको अस्ति मैले उता भनेको होइन प्याउली,
भोजपुर कहाँ? ए प्याउलीको, ए अँ भनेको थियौ।
अस्ति उता आएको बेलामा।
अनि त्यही हो, लाइक नयाँ नागरिकता आएछ नि त होइन केटा हो? ओइ केटा हो, नयाँ नागरिकता आयो होइन त?
र
होइन र?
ए नयाँ नागरिकता पनि डिजिटलमा लाग्यो क्या लाइसेन्स त।
स्मार्ट कुरा चाहिँ गरेको थियो, आइसक्यो
अँ त्यो मलाई खोइ अब आउँछ होला नि त।
खै कुरा चाहिँ भइरहेको थियो यार।
यसो त म त नागरिकतै निकाल्नु रहेछ।
त्यही मलाई नै रहर लाग्यो नयाँ नागरिकताको।
कति वर्ष तिमी?
त्यही हो, अहिले चाहिँ रमाइलो गफ भयो एकछिन, तर पानी अझै रोकेको छैन। यतिले पनि म बौद्ध पुगिन्जेलसम्म भिज्छु। एकदम गाह्रो हुने रहेछ क्या यो भएको कुराहरू चाहिँ। सो चिसोहरू त्यता यताउति बार्ने कामहरू चाहिँ गर्नुहोस् होइन, दुःख पाउने रहेछ क्या मान्छेले आफ्नो डिसिजनहरूले नै, अनि यसले गर्दा हो।
ए दाइ, अब दाइ होइन अङ्कल भन्नु।
सो अहिले चाहिँ राख्छु, एकछिनमा भेटौँ। कति पछाडि आफ्नो बाइक कुदाएको क्या मजा आइदिएर अब होइन, कस्तो लाग्यो तिमीलाई आफ्नै बाइकमा डुल्दाखेरि है?
मजा आयो।
कति पछि I missed you.
कति पछि है, Lockdown अगाडिदेखि
आफ्नो भनेको आफ्नै हुने है,
म नि
आफ्नै हो नि तिमी पनि।
मसँग डुल्दा चाहिँ कस्तो आफ्नो भनेको आफ्नै हो नि जस्तो फिल हुन्छ हो।
अँ हुन्छ नि। ए भ्लगमा आउँदिनँ भनेको थियौ त तिमी त।
नहाल नि त, यो बात काट न।
ए ए ए
यस्तै गर्छ नि तिमी, अनि सबैले नराम्रो भन्छ के।
हो र।
पानी परिरहेछ, रेनकोट उधारो मागेर लिएको, लड्डु किन्न आएको, बाइकै पुजेको छुइनँ आज। अब त के को के पुज्नु र भने
पूजामा एउटा धुप बालेर टिका लगाइदेऊ न।
है, ओभरै भइसक्यो। अनि के भन्छ, प्रतिभा बहिनीको अहिलेसम्म कल आएको छैन भने चाहिँ आउँदैन होला है बहिनी।
सोच न तिमी, खै बहिनी ढिलो ढिलो नै आउँछ होला नि। उयो के अरे, सोच न तिम्रो विश्वकर्मा पूजाकै दिन मात्र बाइक किन बन्थ्यो त, नभए पूजा गर्नु लेखेको छ अरे क्या छ नि। आफ्नो भन्दा भन्दा हाँस उठ्यो मलाई।
क्रिन्ज लाग्यो हो भन्दा भन्दै,
Not cringe, अलिकति चाइल्डिस।
फनी सही हो। सो एकचोटि नेक्सल भाइलाई कल गर्ने प्रयास गर्छु म। साँझ पऱ्यो कि नेक्सल भाइको याद आउँछ यार
साँझ परे
पछि नि। लै लै एकचोटि नेक्सल भाइलाई
नेक्सलकै लागि बनाइदिएको रहेछ यो गीत त नि।
बुढीलाई एडिटिङ सिकाइदिनु पर्छ क्या।
तिमी भात पकाउनु नसिके जस्तै हो क्या बेबी।
नाइस वान। अहिले चाहिँ राख्छु, एकछिनमा भेटौँ है। ल ल ल ल, कल गरेर कन्फर्म गर्छु है लड्डु लिन। अरूको विश्वकर्मा पूजा बिहान हुन्छ, रुङमाङ भ्लगको यति बेला हुन्छ है। सो अब चाहिँ पूजा गर्ने के भयो है, अरूको बिहानै हुन्छ, उठ्नु यतिकै हुन्छ
हाम्रो नि बिहानै त हो नि, घामै लागेको छैन। यो सुरुकोमा यो क्लिप हालिदियो भने त थाहा पाउँदैन बेबी।
हो। सो अहिले चाहिँ बिहान भइरहेछ, हामी विश्वकर्मा पूजा गर्न आँटेको है।
हस् खैदिनु।
लो किन बाबा
फाइनली ब्याक होम.
यो कहिले पनि अगरबत्तीहरू मुखले फुकेर निभाउनुहुन्न हो है लिट फ्याम, यो यसरी झट्काएर निभाउनुपर्छ।
थाहा छैन
अनि जहिले यो यसरी घुमाउनुपर्छ। 1 2 3। सो यो 180ले चाहिँ अहिलेसम्म मलाई ट्रिपहरू जाँदाखेरि धोका दिएको छैन है। अस्ति एकचोटि पोखरा जाँदाखेरि चाहिँ एकचोटि लाइफमा धोका पाएको भनेको त्यही बेला हो है।
त्यो पनि तिमीले टाइममा मेन्टेन नगरेर।
टाइममा मैले मेन्टेन नगरेर हो, नत्र मैले दुःख पाएको छुइनँ यो बाइकमा।
यस्तो मड्काउ न धुप,
कहाँ त्यहाँ अड्काउँछ बेबी पनि।
अनि त्यो त रुखलाई पूजा गरे जस्तो भयो नि त। यो चाबी हाल्ने मड्काइदेऊ।
अँ बेबी जलिहाल्छ नि, बडो चाँडो रहेछौ त हो तिमी त। Fast and furious Puja. Petrol भर्खर हालेको छ हौ बिन्दु, त्यता नराख न, भुइँमै गएर। अँ स्याबास,
टायरमा घोचिदिउ।
बडो बाटी रहेछ त। किधर से आता है, किधर से आता है इतना दिमाग।
बच्चैदेखि
सो अब यही ह्याप्पी टाइम, लड्डु खाने टाइम। सो आज प्रतिभा बहिनी नआउने भयो, भ्याएन, भोलि भेट्नुपर्छ। भोलि एउटा गेम पनि खेलौँ न भोलि। लाइक कस्तो गेम खेल्ने हौ भोलि? प्रतिभा बहिनी आएपछि गेम खेलौँ ल आमा एउटा। खोइ मलाई पनि थाहा छैन हौ कुन गेम खेल्ने, हेर्छु नि म। सो तपाईँहरूलाई पनि कुन गेम हेर्नु मन छ कमेन्ट गर्नुहोस्, त्यही गेम आउँछ भोलि चाहिँ होइन। लोप्रे भाइ आउँदैछ एकछिनमा। लोप्रे भाइको लागि मेरो मनमा आउने गीत किन थाहा छ आमा?
किन लोभे
हजुर एडिट गर्नु के भन्नु आँटेछ मैले?
भाइलाई
अँ लोप्रे भाइलाई गीत, लोप्रे भाइलाई गीत कुन गाउनु मन लाग्छ थाहा छ आमा?
अँ भन्न हौ।
साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै।
हिजोको त्यो गुप्त कुरा हो।
लड्डु लिएको छौँ आमा, लड्डु। उठ्नु न, के साह्रो अल्छी गर्नुभएको? खानेकुरामा पनि कोही अल्छी गर्छ? ऊ समोसा एसमोस चाहिँ थिएन है आमा, एसमोस सकिएछ समोसा। ला यस्तो यस्तो गरिदियो।
हेर न।
यस्तो कसरी दहीपुरी चाट?
अनि फेरि दहीपुरी चाहिँ किन खानुपर्ने त अहिले?
मैले होइन हौ, तपाईँहरूले हो।
बिचरा एउटा पिस खा, नचाहिँदो नचाहिँदो कुरा।
अँ है, त्यही गर्नु पर्ला। मलाई कस्तो समोसा खानु मन थियो।
लु खाऊ, औ अझैलाई देऊ, एउटा मात्रै खा।
ल है एउटा खाइदिन्छु।
न न न हात पर्छ।
त्यसै होइन।
कि टेस्ट त मुख राम्रो भए पो आउँछ त टेस्ट।
ए गीत गीत
गीत त केही पर्छ।
कुचिएर नमिठो भयो। फ्रेसमा त यो कस्तो मिठो हुन्छ नि आमा, खानुभयो भने तपाईँ खाएको दहीपुरी चाट यस्तो मिठो छ कि यो खानुभयो भने त हुरुक्कै हुनुहुन्छ फ्रेसमा।
है दहीपुरी।
ल म लड्डु खान्छु। के भयो?
अहिले बेलुकादेखि लड्डु भन्नुहोस् न।
सञ्जय आशिष जय विश्वकर्मा बाबा भन। मलाई होइन हौ पूजाको लड्डु है। ऊ आशिषलाई पनि देऊ न। ए त्यस्तो छेउमा पनि लानुपर्छ? ए लड्डु खानुभयो, अब त नमिठो हुन्छ नि दही त। दुइटा छ, एउटा लोप्रे भाइलाई एउटा मलाई। जेरी पनि हानिदिउँ न, अब खाइ त सक्यो होइन। लिट म्याम दामी है, दामी त दामी हुन्छ आमा, छेउमै खानु पाउनु भयो भने त है।
त्यो नौटङ्की नदेखा।
बेकारमा।
चुप्पी है आमा, चुप्पी खुकुर्दै चुप्पीमा है।
मेरो चुपी पनि दुईतिर लाग्ने छ।
नभए। यो तँ गरौँ न हौ, तँ यस्तो राख्छु।
तँ गरौँ, अस्ति म ड्याम्मै लडेको।
होइन, यो तँ गर्नुपर्छ यार।
लु तँ न सो।
आमा भ्लग सकाउनु त आजको।
कसरी पो सघाउनु, म त बिर्सी पो सकेँ त।
अब मलाई के थाहा अब तपाईँ भ्लगरको आमा।
कस्तो पाराले पो यसरी।
माथि अलिक अनुहारदेखि हो ल अलिक तल फर्काउनु।
ल आजको भ्लग चाहिँ मैले यहीँ सकेँ है त। अब के धेरै बोल्नु होइन।
सो हामी लिट पनि, हामी हिट पनि, घाइते पनि।
हामी
हजुर
रिट पनि भन्न, रिट भनेको हड्डी।
के हो रिट चाहिँ? ए।